ल अब आज हामीले हिजो के पढ्यौँ? अल्फाबेट सिरिजहरूको एउटा टाइप चाहिँ हामीले हिजोको क्लासमा पढ्यौँ। हजुरको के छ भन्नु, मेरो एकदम ठिक छ। ल गुड इभिनिङ, गुड इभिनिङ। ल अब हामी सिरिजहरूमध्येको एक्जाममा आइरहने भनेको एउटा नम्बर सिरिज। नम्बर सिरिज यो पनि के छ त हाम्रो इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, नम्बर सिरिजमा हामीले धेरै प्याटर्नहरू पढ्नुपर्छ, तर नम्बर सिरिजका धेरै क्वेसन कसरी गर्ने हैन हो, यो चाहिँ महत्त्वपूर्ण कुरा। क्वेसन प्याटर्न धेरै पढ्नुपर्छ, तर धेरै क्वेसन चाहिँ कसरी सल्भ गर्न सकिन्छ हेर्नुहोस् है। जस्तै एउटा निश्चित प्याटर्नको आधारले सङ्ख्याहरू अगाडि बढिरहेका छन् भने त्यसलाई हामी के भन्छौँ त? नम्बर सिरिज भन्छौँ। निश्चित प्याटर्नको आधारले सङ्ख्याहरूको बढ्दो क्रम वा घट्दो क्रम पत्ता लगाएर त्यस पछाडि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ। अब हामीले सुरुमा जस्तै 2 4 6 8, यसपछि के आउँछ भन्दा 10 जोड सङ्ख्याको रूपमा बढ्यो, जोड सङ्ख्याको रूपमा बढ्यो 2 4 6 8 10 हैन। अब त्यस्तै अब तपाईँको हेर्न चाहिँ म लेख्छु, तपाईँले एन्सर लाउँदै गर्नुहोस् है त। जस्तै 1 4 9 16 वाट भन्ने हेर्नुहोस्, प्याटर्न सिक्ने है। हामीले नम्बरहरूलाई तपाईँले सोच्ने, विश्लेषण गर्ने, नम्बरहरूको प्रयोग के हो, कसरी प्रयोग गरिन्छ भन्ने तरिकाहरू सिक्ने। क्वेसन त दसौँ हजार क्वेसन हुन्छ यो टपिक्सको। यहाँनिर चाहिँ वर्ग सङ्ख्याको रूपमा सङ्ख्याहरू अगाडि बढेका रहेछन्। के रहेछन् त भन्दा वर्ग सङ्ख्याको रूपमा, वर्ग सङ्ख्याका रूपमा, सङ्ख्याका रूपमा, वर्ग सङ्ख्याको रूपमा सङ्ख्याहरू अगाडि बढिरहेको रहेछ। जस्तै 1 को स्क्वायर, 2 को स्क्वायर हैन, 3 को स्क्वायर, यो 4 को स्क्वायर, यस्तै के हुन्छ 5 को स्क्वायर, 5 पञ्चे 25, स्क्वायर नम्बरको रूपमा प्रश्न राखिएछ। त्यस्तै अर्को क्वेसन लेख्नुहोस् त, 0 3 8 15 24। ल हेर्नुहोस् है, अब कुन आउँछ भन्छ ल। हिजो त सकियो नि, लास्टको क्वेसन दिउँला अहिले म। तिमी यो पानी एकैचोटि दुईवटा नल्याउने गर है भाइ, एउटा एउटा ल्याऊ, चिसो भइसक्दो रहेछ कि। ल हेर्नुहोस् है, अब यहाँ के आयो एन्सर, एन्सर लेख्दै जानु। हामीले एउटा वर्ग सङ्ख्याको क्वेसन पढाएको थियौँ, त्यही स्क्वायरलाई -1 -1 गर्दै राखिदियो। हेर्नुहोस्, 1 को स्क्वायर -1, 2 को स्क्वायर -1, 3 को square -1, 4 square -1, 5 square -1, अब पालो 6 स्क्वायर -1। हेर्नुहोस् त, क्वेसन वर्ग सङ्ख्याको रूपमा छ, त्यो वर्ग सङ्ख्यालाई -1 -1 -1 गर्दै पनि क्वेसन बन्दो रहेछ। स्क्वायर नम्बरको -1 -1 गर्दै पनि क्वेसन बन्दो रहेछ। 1 square -1, 2 square -1, 3 square -1, 4 square -1, 5 square -1, 6 square -1 हुँदै यसरी प्रश्न पनि राखिएको हुँदो रहेछ हैन। अब 6 छका 36 माइनस 1 भनेको कति भयो त? 35 भयो। ल यो क्वेसन निकाल्नुहोस्, ल यो लेखौँ। टपिक सिक्नु न, पछि तपाईँहरू इक्जामको नजिक आएपछि म आफै सेट बनाउँदै फिडब्याक गरिदिन्छु कि, अहिले फिडब्याकै चाहिँदैन, अहिले गर्नु, मजाले गर्नु। लास्टमा म स्पेसल क्वेसन गराउँदै तपाईँलाई दैनिक गराउँला, के छ र, अहिले त टाइम छ नि त, अब अहिले पढ्नेतिर लाग्नु न। ल अब यहाँनिर चाहिँ हेर्नुहोस् त, 1 square -1, 2 square -2, 3 square -3, 4 square -4, 5 square -5, 6 square -6, 6 square -6 भनेर मजाले यहाँ नजिक चाहिँ हामीले यो क्वेसनहरू यसरी गऱ्यौँ। हेर्नुहोस्, वर्ग सङ्ख्या माइनस, तर यहाँनिर चाहिँ एउटा स्क्वायर नम्बर भएको एउटा क्वेसन थियो, स्क्वायर -1 -1 -1 भयो, square -1 square -2 square -3 square -4 square -5 square -6 यो भयो। अब त्यसो भने यस्तो अर्को के हुनसक्छ भन्दा 1 square plus 1, 2 square plus 1, 3 square plus 1 हैन, यसरी पनि जान सक्छ नि। 1 square plus 1, 2 square plus 2, 3 square plus 3 हैन, प्लस 3, 4 स्क्वायर प्लस 4 हो, यसरी पनि त जान सक्छ नि, जान सक्छ सक्दैन।
यसरी पनि जान सक्छ नि। भनेको एउटा हामीले स्क्वायर भएको प्रश्न, स्क्वायर नम्बर भएको क्वेसनलाई धेरै तरिकाबाट हामीले चेन्ज गर्न सक्छौँ कि। एउटै क्वेसन 6-7वटा तरिकाबाट गइसकेको हुन्छ। हेर्नुहोस्, 6-7वटा तरिकामा एउटै क्वेसन चाहिँ चेन्ज भइरहेको हुन्छ, ठिक छ। अब त्यसो हो भने हामीले अब यसलाई धेरै क्वेसन चाहिँ कसरी गर्न सक्छौँ त? हामीले एउटा क्वेसन सिक्छौँ, सागरजी अहिले यहाँ हेर्नु न, एउटा क्वेसन हामी सिक्छौँ, त्यो क्वेसनको 6-7वटा तरिकामा चेन्ज भइदिन्छ। हामी एउटा पढिरहेको हुन्छौँ, इक्जाममा आउँदा ठ्याक्कै नम्बरहरू चेन्ज भएर आउँछ, अनि इक्जाममा जुन आउँछ त्यो चाहिँ हामीले पढेको होइन कि भन्ने जस्तो लाग्छ नि, होइन? तर त्यस्तो अवस्थामा हामी नयाँ नयाँ क्वेसन हुँदा चाहिँ नम्बर सिरिजको क्वेसन एउटै प्याटर्नलाई 6-7वटा तरिकामा चेन्ज गरेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त, सङ्ख्याको लेख्नु त कपीमा। अब हामीले धेरै क्वेसन कसरी सल्भ गर्ने त भन्दा सङ्ख्याको लेख्नु, सङ्ख्याको अन्तर निकाल्ने, अन्तरमा भएका सङ्ख्यालाई, अन्तरमा भएका सङ्ख्यालाई विश्लेषण गरेर त्यसपछि आउने सङ्ख्या पत्ता लगाउने हो। अन्तरलाई विश्लेषण गर्ने र अन्तरमा भएको सङ्ख्यालाई हेरेर विश्लेषण गरेर त्यस पछाडि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनु पर्यो। त्यस पछाडि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनु पर्यो है। जस्तै हेर्नुहोस् त, यो 0 र 4 छ नि, 0 र 4 को डिफ्रेन्स के हुन्छ? 4मा 1 घटाउँदा कति भयो? हेर्नुहोस् त, 4मा 1 घटाउँदा कति भयो? 3 भयो। हेर्नुहोस्, 0 र 4 र 1 को फरक कति आयो? 3 आयो। आयो कि आएन? आयो। फेरि यो 4 र 9 को फरक कति हुन्छ? 4 र 9 को फरक कति हुन्छ? यो 9मा 4 घटाइदिनुहोस् त कति आउँछ? 5 आउँछ। फेरि यो 9 र 16 को फरक कति हुन्छ? 9 र 16मा 9 घटाइदिनुहोस् कति आयो? 7 आयो। घटाउने कि फरक भनेको चाहिँ घटाउँदै जाने, हेर्नुहोस् यसरी घटाउने होइन। अब हामीले पत्ता लगाउने भनेको के हो भने यो 16 भन्दा पछाडिको सङ्ख्या यो कतिको फरकले बन्छ त? 16 भन्दा पछाडिको यो सङ्ख्याको फरक चाहिँ यो कतिको फरकले बन्छ त? 3ले बढ्यो, +3 +5 +7 अब +9, त्यसपछि +9 +9। हेर्नुहोस् त, 1मा 3 बढ्यो 4, 4मा 5 बढ्यो 9, 9मा 7 बढ्यो 16, 16मा 9 बढेपछि के हुन्छ? 16मा 9 बढेपछि यो कति भयो त? 25। ल हेर्नुहोस्, हामीले सङ्ख्याको अन्तर निकाल्यो, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर त्यस पछाडि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउँछौँ। अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर त्यस पछाडि आउने सङ्ख्या चाहिँ हामी पत्ता लगाउँछौँ। First priority, prime number, square cube सबै यस्तो। अब कुनले के राखेको छ भन्ने कुराले अर्थ राख्छ। ल अब यहाँ हेर्नुहोस्, अब यसको यसो फरक कति छ? पहिला फरक निकाल्नुहोस् है, सङ्ख्याको अन्तर निकाल्ने कि अनि त्यो अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने। जस्तै यो 1 र 3 को फरक, 3बाट 0 घटाउनुहोस्, 3 को फरक, यसरी 3 को फरक, त्यो फरक चाहिँ निकाल्ने। तपाईँले यो डिफ्रेन्स निकाल्न जान्नुभयो भने नयाँ नयाँ क्वेसन गर्न सक्नुहुन्छ कि। अब जस्तै 3 र 8 को फरक कति हुन्छ? 8बाट 3 घटाइदिनुहोस् 5, होइन? अर्को चाहिँ 15 र 8 को फरक कति हुन्छ? 7, होइन? अर्को 15 र 24, 24बाट 15 घटाउँदा 9। अब यस पछाडि चाहिँ कतिको डिफ्रेन्स चाहिन्छ त? ल हेर्नुहोस् है, यस पछाडिको डिफ्रेन्स कति हो त भन्दा हेर्नुहोस् त, यो कतिले 3ले बढ्यो, 5ले बढ्यो, 7ले बढ्यो, 9ले बढ्यो, 3 3 2 5, 5 2 7, 7 2 9, 9 2 11, 11 24 र 11 जोड्दा कति आयो त? 35 आयो। ल हेर्नुहोस्, 24 र 11 जोड्दा कति आयो त? 35 आयो। दुईटा मेथडबाट अप्सन राइट हुन्छ, दुईटा तिनवटा चारवटा नि हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ कीमा जे सेट गरेको छ त्यो लाग्यो भने मिल्छ, नभए मिल्दैन है। त्यो अहिले त्यो छोडिदिनु न, अहिले पहिला यहाँ सिकौँ। जस्तै 0 र 2 को फरक कति छ भन्दा यो 2मा 0 घटाइदिनुहोस्, 2 को फरक, 2 र 6 को डिफ्रेन्स, 6मा 2 घटाइदिनुहोस्, 4 को फरक, 6 र 12 को फरक, 12मा 6 घटाइदिनुहोस्, 6 को फरक, होइन? 12 र 20 को फरक, 20मा 12 घटाइदिनुहोस्, 8 को फरक। अब यस पछाडि यो कतिको फरक हुन्छ त? हेर्नुहोस् त, यो भनेको 2 +2 +4 +6 +8, यस पछाडि +10, यस पछाडि के भयो त? +10। भनेको 20मा 10 जोड्दा यो कति भयो त? 30। 20मा 10 जोड्दा यो कति भयो त? 30 भयो।
ल म तपाईँहरूलाई एउटा क्वेसन दिन्छु अनि गर्नुहोस् है। ल भयो हो, 10 कहाँबाट आयो? 10 भनेको यो 2 4 6 8, 8 पछाडि पालो 10 को होइन त। धेरै क्वेसनमा चाहिँ यो लागु हुन्छ, सबै क्वेसन। अब म गराउँछु पख्नु न, भर्खर दुईवटा क्वेसन नै सबै आउँछ त। अब सिकौँ, अब म लेखौँ क्वेसन। स्क्रिनसट लानु ढिलो भएको साथीहरूले। ल यो लेख्नुहोस्, ल यो क्वेसन लेख्नु है। ल सबैले लेख्नुहोस् त, ल ट्राई गर्नु यस्तै क्वेसन। म सबै बिस्तारै सिकाउँछु, नआत्तिनु, आज भोलि म यही गराउँछु नि त। तपाईँहरू आत्तिनु भने कुरो बिग्रिन्छ कि, आत्तिनु भएन भने मजा आउँछ। ल अब हेर्नुहोस् है, अब पहिला सुरु हामी सङ्ख्याको अन्तर निकाल्छौँ। स्टेप 1 हामीले, मैले मान्नु इक्जाममा क्वेसन देखेँ, यो क्वेसन म गर्न सक्दिनँ भन्ने भयो होइन, मानौँ नयाँ क्वेसन भयो, म यो क्वेसन गर्न सक्दिनँ भन्ने तपाईँलाई मनमा भयो वा यो क्वेसन गाह्रो छ कि भन्ने भयो भने उतिखेर तपाईँले सङ्ख्याको अन्तर निकाल्ने कि के गर्ने? पहिलो स्टेप सङ्ख्याको अन्तर निकाल्ने, सङ्ख्याको अन्तर निकाल्ने। पहिलो स्टेप चाहिँ सङ्ख्याको अन्तर निकाल्ने। यो 5 र 6 को फरक कतिको फरक हुन्छ ल हेर्नुहोस् त, यो 5 र 6 को फरक कतिको फरक हुन्छ भन्दा यो 6 मा 5 घटाइदिनुहोस् त कति भयो? 1 को फरक हुने भयो। यो 6 र 9 को फरक कति हुन्छ? 3 को फरक हुने भयो। यो 9 र 15 को फरक कति हुन्छ? 6 को फरक हुने भयो। डिफ्रेन्स निकाल्ने कि डिफ्रेन्स निकाल्ने। फेरि यो 15 र यो खाली ठाउँको फरक कति हुन्छ थाहा छैन। फेरि यो खाली ठाउँ र यो 50 को फरक कति हुन्छ त्यो पनि हामीलाई थाहा छैन। हेर्नुहोस्, त्यो पनि हामीलाई थाहा छैन। सर आत्तिनु भएर गरिदिनु भएन, म सिकाउँछु अनि अहिले प्र्याक्टिस दिन्छु होइन। यसरी हामीले पहिलो स्टेप चाहिँ हामीले अन्तर निकाल्यौँ कि। यसरी पहिलो स्टेप तपाईँले अन्तर निकालिसकेपछि यो अन्तरमा भएको सङ्ख्याहरूलाई विश्लेषण गर्नुहोस्। तपाईँले यो अन्तरमा भएको नम्बरलाई हेरेर यस पछाडि यही हो यही हो भनेर भन्न सक्नुभयो भने तपाईँले यो नम्बरलाई हेरेर यस पछाडि तपाईँले यहीँबाट माथि जान सक्नुहुन्छ कि। अन्तरमा भएको सङ्ख्यालाई हेर्ने, विश्लेषण गर्ने र त्यस पछाडि यही हो भन्ने भयो भने तपाईँ यहीँबाट माथि जान सकियो। तर सङ्ख्याको अन्तर निकाल्नुभयो, अन्तरमा भएको सङ्ख्यालाई हेरेर यस पछाडि यही हुन्छ भनेर सक्नु भएन भन्न भने तपाईँले फेरि के गर्ने त भन्दा हेर्नुहोस् है, अन्तरमा भएका सङ्ख्याको पुनः अन्तर, हेर्नुहोस् है, पुनः अन्तर निकाल्ने। अन्तरमा भएको सङ्ख्याको तपाईँले पुनः अन्तर निकाल्ने, फेरि डिफ्रेन्स निकाल्ने कि सङ्ख्याको अन्तर निकाल्ने। यो अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यही हो भने त्यही हो, भएन भने तपाईँले अन्तरमा भएको सङ्ख्याको फेरि पनि अन्तर निकाल्ने। कतिखेरसम्म अन्तर निकाल्ने? जबसम्म साझा सङ्ख्या आउँदैन, जबसम्म तपाईँलाई यस पछाडि यही हो भन्ने थाहा हुँदैन तबसम्म अन्तर निकालिरहनु पर्यो कि। फेरि निकाल्नु हेर्नुहोस्, यो 1 र 3 को फरक कति हो? 2 हो कि होइन? यो 2 आएको बुझ्नुभयो अन्तर भनेको 3बाट 1 घटाइदियो 2 को अन्तर आयो। फेरि 3 र 6 को फरक कति हो? 6 मा 3 घटाइदिनु भयो भने 3 को अन्तर आउँछ। अब 6 भन्दा पछाडि यो सङ्ख्या कतिको डिफ्रेन्स हुन्छ, फेरि यो सङ्ख्या र यसको डिफ्रेन्स कतिको हुन्छ, हामीले यो पत्ता तपाईँले मैले यस पछाडि के पत्ता लगाउँदैछु भन्ने कुरा यहाँ चाहिँ खाली लेख्दै जानुपर्छ कि मैले योभन्दा पछाडि यसको अन्तर डिफ्रेन्स र यसको र यसको डिफ्रेन्स यो मैले पत्ता लगाउनु पर्ने छ भन्ने कुरा तपाईँलाई हुनु पर्यो। अब तपाईँले यति गरिसकेपछि अन्तिममा साझा सङ्ख्या आयो कि आएन, यति गरेपछि तपाईँलाई यहाँ यो पनि 2 हो, यो पनि 2 हो भन्ने भएको, यो पनि 2 हुन्थ्यो, यो पनि 2 हुन्थ्यो, 2 2 को अन्तरले अगाडि बढ्थ्यो, बढ्थ्यो कि बढ्थेन? बढ्थ्यो। मानौ यो 3 भए, यो पनि 3, यो पनि 3, 3 3ले अगाडि बढ्थ्यो होइन, 3 3ले चाहिँ अगाडि बढ्थ्यो होइन, यो 2 2ले अगाडि बढ्यो, 3 3ले अगाडि बढ्थ्यो। तर यहाँनिर चाहिँ यो 2 र 3 भएपछि यो साझा सङ्ख्या छ त, अन्तिममा गएर साझा सङ्ख्या आयो, अन्तिममा साझा सङ्ख्या आयो, लेख्नु त च्याटमा। तपाईँले अन्तर अन्तर निकाल्दै जानुभयो, अन्तिममा कमन नम्बर आयो त साथीहरू, अन्तिममा गएर कमन नम्बर आयो आएन? अन्तिममा यदि कमन नम्बर साझा सङ्ख्या अन्तिममा आएन भने तपाईँले तीनवटा कुराहरू ध्यान दिने कि। पहिलो कुरा विश्लेषण गर्दा अन्तिममा सार्नुहोस् है कपी। अब हामीले साझा सङ्ख्या आएन, अन्तिममा गएर पनि हामीले भन्न सकेनौँ भने हामीले ध्यान दिनुपर्ने कुरा अन्तिममा सङ्ख्या बढ्दो क्रममा हुनसक्छ है, बढ्दो क्रममा हुनसक्छ। अन्तिममा सङ्ख्या बढ्दो क्रममा हुनसक्छ वा अन्तिममा सङ्ख्या के हुनसक्छ? अन्तिममा सङ्ख्या घट्दो क्रममा हुनसक्छ अन्तिममा। या अन्तिममा सङ्ख्या के हुनसक्छ? अन्तिममा सङ्ख्या दोहोरिएर बसेको हुनसक्छ, बसेको हुनसक्छ। कि सङ्ख्या बढ्छ, कि सङ्ख्या घट्छ, कि सङ्ख्या दोहोरिन्छ। कि अन्तिममा कि सङ्ख्या बढ्दै बढ्दै जान्छ, कि सङ्ख्या घट्दै घट्दै आउँछ, कि सङ्ख्या के हुन्छ त दोहोरिन्छ। कि सङ्ख्या बढ्छ, कि घट्छ, कि दोहोरिन्छ। कुरा बुझ्नुभयो? अन्तिममा कि सङ्ख्या बढ्छ, कि सङ्ख्या घट्छ, कि सङ्ख्या दोहोरिन्छ। त्यसो यहाँ चाहिँ तपाईँले 2 र 3 दिएपछि 2 3 4 5 बढ्दै जाने भयो नि त। 2 3 4 5 त्यो अन्तर बढ्दै बढ्दै जान सक्ने भयो। घट्छ भन्ने अप्सन यसमा लागु भएन। यहाँ 2 र 3 भइसकेपछि अब घट्ने भएन नि, 2 र 3 भइसकेपछि अब घट्ने भएन भने चाहिँ अब 2 र 3 भएपछि अब घट्ने भएन भने चाहिँ अब हामीले के गर्नु पर्यो? दोहोरिन सक्छ नि त। 2 3 2 3 2 3, हेर्नुहोस् त, 2 3 2 3 2 3 दोहोरिन सक्छ कि सक्दैन? दोहोरिन सक्छ नि त। कि बढ्छ कि घट्छ कि दोहोरिन्छ भने चाहिँ अब के होला त? गेस गर्नुहोस् न। तपाईँको मनमा के आयो त्यही राखिदिने कि। मानौ तपाईँले 2 3 2 3 2 3 राख्नुभयो भने के हुन्छ? मानौ 2 3 2 3 2 3 राखियो भने के हुन्छ भन्दा हेर्नुहोस् त, यो 6 र 2 जोड्दा यो 8 हुन्छ, 8 र 3 जोड्दा यो कति हुन्छ? 11 हुन्छ, होइन? मनमा चाहिँ मानौ 2 3 2 3 आयो भनेपछि त्यसलाई प्रयोग गरिहाल्ने कि यो होला कि भनेर सोचेर नबस्ने कि जे आउँछ राख। तिनवटा कन्डिसन, कि बढ्छ कि घट्छ कि रिपिट भएर बस्छ, दोहोरिन्छ। 2 3 2 3 राख्नु भने यहाँ जोडी हेर्नु, यो 6 र 2 जोड्दा 8 भयो होइन, 8 3 11 भयो। यो 8 हो भन्ने थाहा पाइसकेपछि यो 15 र यो 8 जोड्दा यो सङ्ख्या बन्छ नि। यो 15 र 8 जोड्दा यहाँ कति भयो? 23। ल हेर्नुहोस्, 15 र 8 जोड्दा कति भयो त? 23 भयो। हेर्नुहोस् है, 15 र 8 जोड्दा 23 हुने हो। अब यो 23 एन्सर राइट छ कि छैन? यो 23 एन्सर राइट छ कि छैन अब कसरी थाहा पाइन्छ? 1 मिनट है, 23 एन्सर राइट छ कि छैन कसरी थाहा हुन्छ भन्दा यो 23 र यो 11 जोड्दा यो 40 आउनु पर्यो कि आयो? यो 23 र 11 जोड्दा 40 आउनु पर्यो, आयो? आएन नि त। हो, तपाईँले यो एन्सर मिलेन भन्ने आफै थाहा पाउन सक्यौँ नि त हामीले। सङ्ख्याको बिचमा वाट छ भने हामीलाई आफै थाहा हुन्छ कि एन्सर मिल्यो कि मिलेन। तपाईँको यो 23 र 11 जोड्दा 40 आयो? आएन। आएन भने यो मिलेन। यो नमिलेको भनेको यो तपाईँले चुज गरेको नम्बर नमिलेको हो कि। त्यो 23 नमिलेको भनेको तपाईँले यहाँ चुज गरेको नम्बर नमिलेको हो, चुज गरेको नम्बर नमिलेको हो। अब त्यसो भने ओहो 2 3 2 3 त होइन रहेछ, त्यसो भने नयाँ के हुनसक्छ? ल गेस गर्नुहोस्, ल गेस गर्नु त च्याटमा सबैले जानिन भन्ने झन् चारचोटि गेस गर्नु न। 2 3 2 3 होइन, दोहोरिनेवाला होइन भने अब बढ्दो क्रम हुनसक्छ। अब अर्को कुरा सोच्नु पर्यो कि हामीले त विश्लेषण गर्ने, हेर्ने बित्तिकै झिलिक्क त आउँदैन होइन। 2 3 2 3 होइन, 2 3 4 5 इन्क्रिजिङ अर्डरमा हुनसक्छ होइन। 2 3 4 5 2 3 4 5, अब यसलाई सोचौँ होइन, बढ्दो क्रममा सोचौँ, निश्चित सङ्ख्याको अन्तरले बढ्दो 2 3 4 5। अनि यदि यो 4 राख्यो भने यो 6 र 4 राख्नुहोस् यहाँ, 6 र 4 जोड्दा यो कति भयो? 10। तपाईँलाई यो 10 हो भन्ने थाहा भयो भने यो 10 र यो 5 जोडिदिनुहोस्, 10 र 5 जोड्यो भने यहाँ 15 होइन। अब यो 10 हो भन्ने थाहा पाइसकेपछि यो 15 र यो 10 जोडेर यो सङ्ख्या बन्छ। 15 10 जोड्दा यहाँ कति भयो? 25। 15 10 जोड्दा कति आयो? 25। यो 25 हो भन्ने थाहा भएपछि 25 र 15 जोड्दा यो कति आयो? 40। ल हेर्नुहोस्, 25 र 15 जोड्दा कति आयो त? 40। ल आइडिया आयो? आइडिया आएपछि आइडिया आयो सर भन्नुहोस्, म अर्को क्वेसन दिन्छु। आइडिया आयो होइन, अलिकति कन्सेप्ट सिक्ने हो, प्र्याक्टिस गरेर चाहिँ आउँछ कि। ल लेख्नुहोस् त। ल।
ल निकाल्नुहोस्। अब अर्कोमा दिपकजी, ल फेरि एकछिन, एउटै क्वेसन किन एकछिन, त्यस्तो अर्को क्वेसन गर्ने नि। ल आइरहेछ, ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ है, साथीहरू एन्सर हो। यतिको भयो नि त। अब कुरो केही साथीहरूको बिग्रिएको छ अलिअलि, केही नसोच्ने, फटाफट अन्तर निकाल्ने। यो 20 र 3 को फरक 17 होइन, 63 र 20 को फरक 43, 144, यो 4मा 3 घटाए 1, 14मा 6 घटाए 8 81, 5मा 4 घटाए 1, 7मा 4 घटाए 3, 2मा 1 घटाए 1। अब यस पछाडि कतिको, यो यस पछाडि पत्ता लगाउने भन्ने चाहिँ लेखिरहनुपर्छ है साथीहरू, यस पछाडि पत्ता लगाउने भन्ने लेख्नु पर्यो कि। अब तपाईँको के हुन्छ भन्दाखेरि यसरी हामीले लेख्दै गयौँ हो, यस पछाडि आउने के हो भनेर लेख्यौँ। अब यसको फर्स्ट स्टेप हेरेर तपाईँले यस पछाडि यही हो भन्नुभयो भने यहीँबाट माथि जान सक्नुहुन्छ कि। अन्तर निकाल्नुभयो, यही अन्तरलाई हेरेर यस पछाडि यही हो भन्न सक्यो भने यहीँबाट माथि गइहाल्ने, तर सकिएन भने फेरि यसको पनि अन्तर निकाल्ने, अन्तरको पनि अन्तर निकाल्ने कि। कतिखेरसम्म अन्तर निकाल्ने, जबसम्म साझा नम्बर भेटिँदैन तबसम्म हामी डिफ्रेन्स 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 डिफ्रेन्समा जाने। ल हेर्नुहोस् त यसमा यो कति आयो, 43मा 17 घटाइदिनुहोस् त कति आउँछ, 13मा 7 7 6 13 6 3 26, यो कति 11मा 3 गए 8, 7मा 4 3 38, 1 1 0 5 50। यस पछाडि कति हो हामीलाई थाहा छैन। मैले के पत्ता लगाउँदैछु भन्ने कुरा चाहिँ तपाईँले यहाँ राख्दै जानुपर्छ, मैले के पत्ता लगाउँदैछु भन्ने कुरा चाहिँ राख्दै जानु पर्यो। फेरि यसको अन्तर निकाल्ने, यो चाहिँ प्लस 12 होइन, यो कति भयो प्लस 12, र यस पछाडि यो कतिको फरक हुन्छ त हेर्नुहोस्। अन्तिममा गरी यो साझा सङ्ख्या आयो नि 12 12, हेर्नुहोस् त 12ले बढ्यो 12ले बढ्यो, अब यस पछाडि कतिले बढ्छ त 12 12, अब यस पछाडि नि पक्कै पनि 12ले बढ्छ, 12ले बढ्छ भने यो 50मा 12 जोड्दा यहाँ कति हुन्छ 62, 50मा 12 जोड्दा कति हुन्छ 62। यो 62 हो भन्ने थाहा पाइसकेपछि फेरि 131 र 62 जोडेर यो सङ्ख्या बन्छ, 2 र 1 3, 6 3 9, 1 को 1, 193, 193 होइन। अब फेरि यो 103, अब यो र यो जोडेर यो बन्छ 5 3 8, 9 र 7 16 को 6, हातलाई 1 2 1 3 1 4, 468। के भनिरहेछ लेख्नु सर डट डट भने के हो के हो के भनिरहेछ भनेको? उषाजी के लेख्ने मिल्यो सफल केसीजीको? ल ल हो, यसरी चाहिँ हामीले हो यहाँ नजिक चाहिँ यसरी ल्याउने कि हो, अलिकति टाइम चाहिँ लाग्छ इक्जाममा, यो टाइम लाग्छ तर मिल्छ, टाइम लाग्छ तर मिल्छ। ल एउटा क्वेसन गर्नुहोस् है त। ल यो मिलाउनुहोस्। अर्को तरिकावाला क्वेसन त आइहाल्छ नि, कति तरिकावाला आउँछन् आउँछन्, धेरै क्वेसनहरू आउँछ, टेन्सन नलिनु है। पहिला भएको यो तरिका चाहिँ सिक्दै जानु, यो प्याटर्नको क्वेसनहरू सक्ने, अनि अर्को प्याटर्न क्वेसनहरू पनि आउँछ। ल सबै होइन, धेरैभन्दा धेरै क्वेसन सबै यति भए भए त अनि लोकसेवा सबको नाम निस्किहाल्थ्यो नि। यस्तो प्याटर्नले हामीले धेरै टाइपका क्वेसनहरू चाहिँ गर्न सक्छौँ भन्ने बुझ्नु पऱ्यो कि, धेरैभन्दा धेरै क्वेसन चाहिँ गरिन्छ भन्ने बुझ्नु पऱ्यो है। 2.2, 14.8, 40, 40 होइन 40, अनि त्यस्तै 90.4, 90.4। ल यो क्वेसन पनि गर्नुहोस् है त। ल पहिलोको एन्सर आयो हो, सबैको आइसक्यो एन्सर। एकजना साथीले 23 लेखेर बिगार्नु भएछ, को हो 23 लेख्ने? शर्मिलाजी, शर्मिला नेउपानेजी। अरू सबको एन्सर आएको छ, ल बधाई छ। अरू सबले एन्सर मिलाउनु भएको छ, ल बधाई छ है। हेर्नुहोस् यसबाट यो घटाइदिने, 2मा 0 घटाइदिउँ 2, यो 8मा 2 घटाइदिनु भयो भने 6, यो 14मा 8 घटायो भने 6। यस पछाडि हामीलाई थाहा छैन, यस पछाडिको नि हामीलाई थाहा छैन, थाहा छैन थाहा छैनवाला पनि लेख्ने। तपाईँले 2बाट 4ले बढ्यो, 6 6 आयो, 4ले बढ्यो, सेम सेम आयो भन्दै जानुभयो भने यहीँबाट माथि जानुहोस् हैन? भएन भने तपाईँले यसको फेरि अन्तर लानुहोस् कि 6 मा 2 घटाउँदा कति 4, 6 मा 6 घटाउँदा 0, यस पछाडि कतिको फरक थाहा छैन, फेरि यो फरक र यस पछाडिको यो फरक पनि हामीलाई थाहा छैन। 4 0 भएपछि अब विश्लेषण गर्नुहोस् त के हुनसक्छ, 4 0 4 0 4 0 हैन, 4 मा 0 भने 4 ले घट्यो, 4 मा -4 0, 0 मा -4 4 हुँदै आयो, नभए 4 0 4 0 4 0 4 0 हुँदै जाने हो नि त हैन। के बढ्छ कि घट्छ कि दोहोरिन्छ, के बढ्छ कि घट्छ कि दोहोरिन्छ हैन, कि बढ्छ बढ्दै बढ्दै गएको हुन्छ, कि घट्छ कि सेम सेम आउँछ। भनेको निश्चित प्याटर्नले चाहिँ नम्बरहरू चेन्ज हुनु पर्यो, जेपिटी भएर हुँदैन, निश्चित प्याटर्नले चाहिँ तपाईँ के हुनुपर्छ त चेन्ज हुनुपर्छ। भनेपछि यो 6 र 4 भयो भने यो कति भयो 10, यो 10 भयो, 10 र 0 गऱ्यो भने यो पनि 10, 14 10 यहाँ कति भयो 24, यो 24 भयो, 24 र 10 यो 34, यो 24 र यो 10 जोड्दा यो 34 आयो भने एन्सर मिल्यो के। तपाईँको यो 24 र यो 10 जोड्दा 34 आएन भने अर्को सोच्ने, अर्को घट्दो क्रम सोच्ने, 4 -4 0 0 -4 4 -4 -4 -4 -8 हो, त्यसरी घट्दो क्रम सोच्ने। अर्को ट्रिक लाएर भएन, हुँदैन, कहिलेकाहीँ यो ट्रिकले हुँदैन, कहिलेकाहीँ अर्कोले हुँदैन, एउटा मिलिरहेछ भने अर्को नलाउने, भएकै लाउनु न, भइगयो नि। ल ल अब यसको अर्को आइडिया लाउनुहोस्, यो अर्को क्वेसन गर्नुहोस् त, म यहाँ अर्को क्वेसन लेख्छु। ल ल निकाल्नु निकाल्नु, हो साथीको एन्सर आएको छ, ल हो साथीले एन्सर लगाइरहनु भएको छ। अब यसको चाहिँ त्यो पोइन्टमा हुँदा पनि केही फरक पर्दैन है, पोइन्टमा हुँदा पनि केही फरक पर्दैन। तपाईँहरूले चाहिँ त्यो पोइन्टमा भएकोलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्स निकाल्न चाहिँ जान्नुपर्छ, मजाले डिफ्रेन्स चाहिँ घटाउन चाहिँ जान्नु पर्यो। घटाउन कहिले काहीँ गाह्रो भयो भने छेउमा घटाइहाल्ने के, जस्तै यहाँ हेर्नुहोस् त, यो 2.2 14.8 छ नि, यो 8मा 2 घटाइदिनु 6, यो दशमलव 14मा 2 घटाइदिनु कति भयो 12, 12.6 भयो नि, भएको भएन, 12.6 भएको भएन, सिधै यहीँ घटाउनु त नि। अब यसमा केही छैन, अब यो 40बाट 14.8 कसरी घटाउने सर भन्दा यहाँ पोइन्ट राखेर 0 राखिदिनु भयो भने 40बाट 1 दिनु यता 10 भयो, अगाडि 39 भयो, भएको भएन। यहाँ 40 पोइन्ट गर्नु भने 1 दिनु भने यता 10 हुन्छ, अगाडि 39, 10मा 8 घटाउँदा 2, हेर्नुहोस् है। अब 39मा 14, 9मा 4 5, अनि 3मा 1 2, 25.2 भयो कि। यस्तै 40को जस्तै तपाईँलाई 40बाट 14.8 घटाउनु छ भने यहाँ 0.0 गरिदिनु भने 1 यता जान्छ, यता 10 हुन्छ, अगाडि 39 हुन्छ, ल हेर्नुहोस् है, हो यसरी कि। अब त्यसपछि फेरि यहाँ हेर्नुहोस् 90.4बाट होइन, 90.4बाट 40 भनेपछि 4को 4 भयो पोइन्ट होइन, 4को पछाडि यहाँ केही छ, यहाँ 0.0 राख्नुभयो भने 4मा 0 0, 90मा 4 भन्ने 85, ल हेर्नुहोस्। अब यस पछाडि कतिको फरक आउने भन्ने कुरा न हो, घटाउन चाहिँ जान्नु पऱ्यो फटाफट होइन। यी 12.6, 12 दुना 24, 6 दुना 12, 12.6 दुना इन्टु 2 गर्नु त, 6 दुना 12को 2 हातलाई 1, 12 दुना 24 1 25, ल हेर्नुहोस् 25.2 दुना होइन, 2 दुना 4, 25 दुना 50। अब 50.4 दुना कति हुन्छ, 4 दुना 8 पोइन्ट 50 दुना 100, 100.8 भयो अन्तर। अब यो 100.8 कोमा जोड्ने, 90.4मा यो 100.8 जोड्ने, 8 4 12को 2 हात लगायो 1 होइन। अब त्यसपछि 190 भनेपछि 1 1 आयो, 1 1 0, 191.2, ल हेर्नुहोस् 191 पोइन्ट 190, 8 4 12 2 भनेपछि 191.2, 191.2 आयो। हो तपाईँले यो घटाउन चाहिँ जान्नु पर्यो, पोइन्टमा घटाउँदा अप्ठ्यारो नमान्ने कि 14.8 छ, 2.2 छ, यी घटाए 8मा 2 घटाइदियो 6 भयो, 4मा 2 घटायो 2, 1को 1, यसरी छेउमा लगेर घटायो नि हुन्छ कि गाह्रो भयो भने है नआत्तिने, छेउमा लगेर घटायो भने मिल्छ। यस्तो चाहिँ पोइन्टमा भएको क्वेसनहरू आयो भने फटाफट घटाउनु भयो भने एन्सर मिल्छ। क्लियर भयो? ल त्यो गर्नु, म यहाँ अर्को क्वेसन दिन्छु तपाईँहरूलाई, त्यो माथि क्वेसन गरिहाल्नु त। ए आज हामी एउटै यही टाइप मात्रै पढ्छौँ, अर्को टाइप क्वेसन म तपाईँलाई फेरि भोलि गराउँछु। ए भोलि टन्नै क्वेसनहरू अरू थप हुन्छ, तर हामीले यो डिफ्रेन्सबाट गर्ने चाहिँ जान्नुपर्छ कि झन्डै नम्बर सिरिजको त 70-80% क्वेसन, धेरै जस्तो क्वेसनहरू यही अन्तरबाट गर्न सकिन्छ कि, धेरैभन्दा धेरै क्वेसन। अब हामीले ट्रिक सिक्यो भने चाहिँ सेम ट्याक्कै त्यही ट्रिक प्रयोग हुने क्वेसन मात्र मिल्छ, नयाँ क्वेसन आयो कि मिल्दैन।
होइन? तर यो अन्तरबाट सिक्यौँ भने चाहिँ यो अन्तरबाट चाहिँ नयाँ नयाँ क्वेसनहरू पनि हामीले यो डिफ्रेन्स मेथडबाट गर्दा चाहिँ गर्न सकिन्छ है। डिफ्रेन्स मेथडबाट पनि गर्न सकिन्छ। 7 25 61, 7 25 61, 7 25 61, 121, 121। ल ल, अब यसको मजाले घटाउनुहोस्, घटाउनुहोस् त कति, 7मा 3 घटाए 4, 16मा 7 घटाए 9 होइन, यो 35मा 16, 16 4 20 भन्ने 15 4 19, यस पछाडि वाट भन्ने भयो होइन। डिफ्रेन्स निकाल्यौँ। अब फेरि डिफ्रेन्सको फेरि डिफ्रेन्स निकाल्यौँ, यो कति 5को फरक, यो कति 10को फरक। अब के हुनसक्छ, कतिको फरक हुनसक्छ हेर्नुहोस् त, 5 10, 5 दुना 10, 5 दुना 10, 10 दुना 20, यो 20को फरक हुन सकेन एउटा, सक्यो कि सकेन? अप्सन पनि चेक गर्ने फेरि, कहिलेकाहीँ हामीले निकाल्छौँ त्यो अप्सनमा रहन्छ भने अर्को प्याटर्न सोचिहाल्नुपर्छ कि, एउटा प्याटर्न यहाँ राखेर गर्छौँ माथि जान्छौँ त्यो अप्सनमा नहुन सक्छ भने त्यो भएन भने तनाव लिने होइन कि यहाँ नजिकको प्याटर्नहरूको जस्तो 5 10 15 त्यो अर्को सोचिहाल्ने कि होइन। जस्तै 19 र 20 कति भयो, 20 30 39, ए 9 र 5 कति हो, 14को 4 हातलाई 1 3 3 6 1 7 74। यसरी तपाईँले यो डिफ्रेन्सबाट गर्ने। मोहनजीको आइसक्यो, मोहन विश्वकर्माजीले लगाइसक्नु एन्सर। अर्को साथी, ल यसको डिफ्रेन्स चाहिँ होइन 25मा 7 घटायो भने कति हुन्छ, 18। यसको डिफ्रेन्स 61मा 25 भनेपछि कति आयो, 25 10 35 1 36, 1 लानु 11, 11मा 5 गए 6, 5 1 36। अब यतापट्टि कति 1 1 0 60। अब यस पछाडि कतिको फरक, यसरी फटाफट सङ्ख्याको डिफ्रेन्स निकाल्ने होइन, सङ्ख्याको डिफ्रेन्स निकाल्दै निकाल्दै जाने। कस्तो मजा आउँछ तपाईँलाई यो रमाइलो लागिरहेको छैन यो प्याटर्न? अब तपाईँले यो नम्बर हेरेर यस पछाडि यही हो भने यहीँबाट जाने भएन भने फेरि लाने 18 18 36 होइन, फेरि 36 र 60 36 4 40 भने 24 24। अब यस पछाडि कतिको डिफ्रेन्स हो भन्दा हेर्नुहोस् त, 18 प्लस 6 24, 24 6ले 30, यहाँ 30 राख्ने, 60 र 30 90 होइन, 2 1 0 1 9 10 11को 1 हात लाग्यो कति 1 अनि 1 1 2 211। ल खोइ किन गाह्रो लाग्यो सर भन्न, कसरी गाह्रो भयो त? रमाइलो छ तर हल्का। अहिले बुझ्नुभयो, फर्स्ट टाइम, सबको फर्स्ट टाइम त हो नि अर्चना कुमारीजी। अनि हामी त्यही फर्स्ट टाइम फर्स्ट ग्रुपै हो नि त। यस्तो राम्रोसँग घटाउन जानेर घटाउन आएन होइन, वास्तवमा सही कुरा त्यो, घटाउन आएन, घटाउन आएको भए मिल्थ्यो। दिमाग लाउन नसकेको हो कि के हो, गाह्रो हल्का अझै गाह्रो भइरहेछ। अब अरू अरू चाहिँ योभन्दा बाँकी धेरै ट्रिकी हुन्छ फेरि हेर्नु होइन, हामीले क्वेसनै पछि फरक फरक ट्रिकहरू सिक्छौँ है, त्यो चाहिँ म फेरि भोलिको क्लासमा गराउँछु कि। आज मैले तपाईँलाई कमन डिफ्रेन्सवाला खाका मात्रै सिकाएँ। यो कमन डिफ्रेन्सबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले एउटै मेथडबाट धेरै क्वेसनहरू गर्न सकिन्छ कि। अब धेरैभन्दा धेरै क्वेसन चाहिँ कमन डिफ्रेन्सबाट हुन्छ, तर कमन डिफ्रेन्स बाहेक पनि हामीले धेरै टाइपको क्वेसनहरू जस्तै सङ्ख्याहरू मल्टिप्लाई भएर अगाडि बढेको, सङ्ख्याहरू डिभाइड भएर फेरि प्लस माइनस भएको, डिजिट नम्बरको रूपमा प्रयोग भएको हो, त्यस्ता टाइपका क्वेसनहरू हुन्छन्। त्यो चाहिँ म तपाईँहरूलाई भोलि पुरै त्यो टाइपको क्वेसनहरू मात्र सिकाउँछु। सजिलो छ सर, बट एन्सर निकाल्न चाँडो हुँदैन। आइक्यू किन राखेको? ल आइक्यू राखेर त तपाईँहरूलाई यो इक्जाममा जागिर खान सक्छु, जागिर खान म पाउँछु भन्ने भयो त। यसो कथा धेरै छ। अनि तपाईँहरू यहाँ भएको मध्ये काठमाडौँमै बस्ने साथीहरू कतिजना हुनुहुन्छ? काठमाडौँमै भएको हुनुहुन्छ? काठमाडौँ भएर गजलहरू साहित्यकार को को हुनुहुन्छ? गजल साहित्यमा दखल भएको साथीहरू, गजल के काठमाडौँ भएको तर गजल वाचन गर्ने लेख्ने, ल दामी लेख्नु है। पर्सि भ्यालेन्टाइन डेको दिन हाम्रो फिजिकलको माथि हलमा चाहिँ गजल प्रतियोगिता राखिदिएको छु मैले, आज बनाउँदै हुनुहुन्छ, भोलि आउँछ। अनि गजल राम्रो लेख्ने, त्यहाँबाट उत्कृष्ट गजलवालालाई पुरस्कार दिने भ्यालेन्टाइन डेको दिन।
ल हाँस्नु भएको छ। लेख्ने त्यहाँ वाचन गर्ने हो, लेखेर मात्र कहाँ हुन्छ गजल? Intelligent quotient, what is full form of IQ भन्नुभएको छ। क्वेटेन्ट भनेको चाहिँ त्यो के हो त भने, जर्मन भाषा हो होइन। हामीले चाहिँ इन्टेलिजेन्ट क्वेसन भन्छौँ, तर इन्टेलिजेन्ट क्वेटेन्ट हो है, नेटमा सर्च गर्नु भने। ल ल, ओके, thank you. म भोलि चाहिँ यसको अरू टाइप सिकाउँछु है, भोलि योभन्दा फरक फरक टाइपका क्वेसनहरू भोलि गर्छौँ है। यो चाहिँ हामीले रेगुलर फर्मेटवाला क्वेसन, योभन्दा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ नम्बर सिरिजका क्वेसनहरू चाहिँ भोलि म पुरै क्लासमा त्यही मात्रै पढाउँछु। प्रत्येक क्वेसन नयाँ, हरेक क्वेसन नयाँ नयाँ सिक्छौँ अनि ती क्वेसनहरू हामी मजाले फरक फरक टाइप क्वेसनहरू अभ्यास पनि गरिन्छ। ठिक छ। फेब्रुअरी 14लाई अब छोडिदिनु न। फेब्रुअरी 14लाई किन नेगेटिभले लिने गर्छन् सर? कसले ल्याएको छ नेगेटिभ? कहाँ नेगेटिभ? झन् पोजिटिभ लिन्छन् नि। दुई प्रेमीहरू एक हुने दिन होइन। उत्कृष्ट गजल मेरो पेजमा राख्ने हो। ल लेखेर मलाई पर्सनल्ली पठाउनु न, म वाचन गरिदिन्छु। दामी लेख्नु है। मिठो प्रेम, गजलको भाव मिठो प्रेम छ, गजलको भाव मिठो प्रेम छ। मेरो पर्सनल आइडीमा पठाउने लेखेर म वाचन गरिदिइहाल्छु। वाचन गर्न त म डेन्जर मान्छे हो नि, थाहा छ नि तपाईँहरूलाई। भोलि के छ र? कमल पौडेलजी भोलि के हो? ल okay, thank you, see you tomorrow. भोलि हामी मजाले डिफ्रेन्ट डिफ्रेन्ट टाइप क्वेसनहरू पढ्छौँ है। ल ल, thank you.